म जहिले पनि पीडित हुन्छु क्या, म जहिले पनि कहिले केमा पीडित, कहिले केमा पीडित। आज बिहानकै कुरा गरौँ, मेरो भतिजो गाउँबाट आउनुपर्ने थियो। भतिजो गाउँमा बस्दाखेरि इङ्ग्लिस अलिअलि बोल्थ्यो, अनि मलाई गाउँबाट फोन गरेर भनेको थियो, काका मलाई तपाईँको नम्बर दिइराख्नुहोस्, फोन नम्बर दिइराख्नुहोस्, म काठमाडौँ आएपछि फोन गर्छु अनि त्यसपछि मलाई लिन आउनु होला भनेर भन्यो। हुन्छ भनेर मैले नम्बर दिइराखेको थिएँ। इङ्ग्लिस बोलिरहनु पर्ने केटो आज काठमाडौँ आएछ बिहानै, मलाई फोन गर्यो। यसो हेरेँ नयाँ नम्बरबाट फोन आएछ, कसले गर्यो यो भनेर। हेलो, फोन उठाएँ। हेलो, को बोले? मुलासा काका हो? हो बाबु हो। को बोले तिमी? तपाईँ साँच्चै मुला साग हो र भने स्वर त नचिने जस्तो लाग्यो भने। हो के, म मुला साग बोले हो। मुला साग त होइन जस्तो लाग्यो मलाई, तपाईँको घर कहाँ भन्नुहोस् त भने। मेरो घर यहाँ गट्ठा घर के, चिनिनस् भने। त्योभन्दा पहिले भनेर सोधेँ, त्योभन्दा पहिले वीरगन्जको घन्टा घर के भने, अनि त्योभन्दा पहिले भने, त्योभन्दा पहिले यो काठमाडौँको घन्टा घर के भने, त्योभन्दा पहिले भनेर सोध्न थाल्यो। त्योभन्दा पहिले त आमाको पाठे घर। अब त्यसो भनेपछि ए हो रहेछ भने। अनि त कहाँ छस् भतिज भनेर सोधे त म यहाँ टाइगर मार्केटमा छु। अचम्म लाग्यो, काठमाडौँमा कहाँ रहेछ टाइगर मार्केट? होइन यो टाइगर मार्केट भन्ने कहाँ छ है मोरा भने त बाग बजार क्या, बाग बजार, बाग बजारलाई टाइगर मार्केट भन्ने रहेछ। अनि तपाईँ कहाँनिर हुनुहुन्छ भनेर सोध्यो। म यो कलक हाउसमा छु भने मैले पनि इङ्ग्लिसमै बोल्नु पर्यो भनेर। यो कलक हाउस कहाँ भनेर, तँलाई बटरफ्लाई रोड थाहा छ भनेर त थाहा छैन, बटरफ्लाई रोड कहाँ छ भनेर सोध्यो। तेरो बाउ पुतली सडक क्या। अनि ल आइज कलक हाउसमा आइज भने, कहाँ हो यो कलक हाउस भने तेरो बाउ घन्टा घर भनेपछि बल्ल घन्टा घर आइपुग्यो। त्यस्ता त्यस्ता भतिज पनि छन् मेरा। र सबैभन्दा पहिले त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई विशेष विशेष तिजको लागि धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ के म अनुरोध गर्न चाहन्छु भने, वर्षमा एकचोटि श्रीमतीले श्रीमानलाई असाध्यै चेक गर्छन् है, त्यसमा बस्नुहोला। आज बिहानको मात्रै घटना यो पनि, मेरो एकजना साथी आज बिहानै फसेछ श्रीमतीको हातबाट। भएछ के भने साथी निहुरेर यसो लुखुर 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 आइरहेको थियो, न्याउरो मुख लगाएर। किन यस्तो न्याउरो मुख लगाएर आयो भनेर, ए कृष्ण के भयो भने त यार आज म श्रीमतीको फन्दामा परेँ भने। के भयो भने श्रीमतीले चेक गर्यो, म खत्तमै भएँ। के भयो त, के चेक गरिन् त तेरो श्रीमतीले भने नयाँ नम्बरबाट फोन आयो अरे त्यस्तै को होला भनेर यसो उठाएर मिठो सुरिलो स्वरबाट उताबाट हेलो हजुर कस्तो राम्रो ह्यान्डसम भइसिन्छ, काले कृष्ण जस्तो भइसिन्छ, आराम भइसिन्छ भन्यो अरे।
हजुर आज छैन यार भाइ, भोलि आऊ, आज छैन भन्नु थियो। ल भोलि भोलि।
केटीको स्वर सुनेर साथीले पनि मक्ख परेर अँ आराम छु भन्यो अरे। फेरि उताबाट केटीले सोध्यो अरे तपाईँको बिहे भयो भनेर सोध्यो अरे। अँ भएको छैन, मेरो बिहे भएको छैन भनेर भनेको थियो अरे। मेरो बिहे भएको छैन भनेर भन्यो अरे। तपाईँ को बोल्नुभयो भनेर सोद्धाखेरि तेरो स्वास्नी बोले भरे घर त आइज जानेको छु मैले, स्वास्नीको फन्दा। त्यसपछि अगाडि बढिरहेको थियो अरे, फेरि अर्कै नम्बरबाट फोन आयो अरे। कसको आयो यो फेरि भनेर हेलो भनेर फोन उठाएछ। फेरि उताबाट सुरिलो स्वरमा हेलो हजुर कस्तो राम्रो भइसिन्छ है, कस्तो ज्ञानी लाग्छ मलाई, कस्तो माया गर्छिन्छ हजुरले, हजुरको बिहा भयो भनेर सोध्यो अरे क्या केटीले। यो पनि स्वास्नी हुनसक्छ भनेर त्यसले चाहिँ मेरो बिहा भइसक्यो भनेर भने अरे। केटी रुन थाल्यो अरे उताबाट, तिमीलाई धोकेबाज, मसँग लभ गरेर अहिले बिहा भइसक्यो भन्ने भनेर भन्यो अरे। त्यो केटाले पनि फकाउन, ए होइन होइन म त मेरो श्रीमतीले फोन गरे हो कि भनेर जिस्काएको, मैले बिहा गरेको छैन भने अरे। तिमी को बोले भनेर सोध्दा तेरो स्वास्नी बोले भरे घर त आइज मैले जानेको छु। त्यसकारण यो श्रीमतीहरूसँग तिजमा विशेष डराउनुपर्छ है तपाईँ हामीले। त यो थियो तिजका श्रीमतीहरूका चलाकी। अब अर्को एउटा यहाँहरू समक्ष म एउटा मिठो अनुभव सुनाउन चाहन्छु। भुइँचालो गएपछि हाम्रो देशमा एकदमै हाहाकार रोइ कराई भइरहेको थियो। त्यतिखेर हामी राता मकै दाई, राजा राजेन्द्र, हामीहरू कलाकारहरू सबै मिलेर अब गाउँ गाउँमा गएर देशमा चाहिँ नि हाँसो फैलाउनुपर्छ, बच्चाहरूको मुहारमा हाँसो ल्याउनुपर्छ भनेर गाउँ गाउँमा स्कुल स्कुलमा गएर हामीहरू कार्यक्रम गर्दै सबैलाई हँसाउँदै हिँडिराखेका थियौँ। नगरकोट पछाडि पुगेपछि एउटा स्कुलको मास्टरले मलाई के भन्नुभयो भने, मुला सरजी तपाईँ यो स्कुलमा आउनु भएको छ, मेरो स्कुलमा एकदमै बदमास विद्यार्थी एउटा छ, जे भने पनि उल्टो मात्रै बोल्छ त्यसले, तपाईँले सम्झाइदिनु भयो भने अलिकति फकेर राम्रो पढ्थ्यो कि, यसो सम्झाइदिनुहोस् न है भन्नुभयो। हुन्छ बोलाउनुहोस् न त भने अफिसमा गएर बसिराखेको थिएँ। हेड सरले विद्यार्थीलाई, त्यो नपढ्ने विद्यार्थीलाई बोलाइदिनु भयो। म बसिराखेको थिएँ, स्मार्ट केटो रहेछ, ठ्याक्क यसरी भित्र आयो, ए मुला साहब किन बोलाइस्, खुट्टा हलाउनु थाल्यो यसरी। अनि मैले भने, हे बाबु के हो तिम्रो पारा, तिमी त राम्रो पढ्दा नि पढ्दैनौ रे, भने पनि मान्दैनौ रे, सरहरूले भने टेर्दैनौ रे भनेर भने त यस्तो खुट्टा हलाएर कसले भने, साले त्यो हेडेले भने, हेडेले हेडमास्टरलाई देखाएर क्या, हेडेले भने त्यसले खेल्छ भने सिङ्गल खेल्न आइज भन्थ्यो भन्छ। अचम्म लाग्यो बच्चा देखेर। अनि मैले तिमी पढ्दा पनि राम्रो पढ्दैनौ रे भने त कसले भने पढ्दैन, म राम्रो पढ्छु। ए तिमीलाई पढ्छौ त राम्रो पढ्न आउँछ तिमीलाई, ए गजब आउँछ मलाई, के के आउँछ भने त मलाई नेपालको इतिहास आउँछ, विज्ञान आउँछ, साइन्स आउँछ, इङ्ग्लिस आउँछ, सब आउँछ मलाई भन्नु। ए होला त नि भनेर ल त्यसमा तिमीलाई इङ्ग्लिस आउँछ भने एउटा इङ्ग्लिसको प्रश्न सोधौँ भने त एउटा होइन तिनवटा सोध तेरो बाउ, एकैचोटि तेरो बाउ भन्न थाल्यो। अनि मैले भने बाउ यो तेरो बाउ भन्ने शब्द नराख है, म एउटा इङ्ग्लिसको प्रश्न सोध्छु नि त तिमीलाई भनेर सोध्न सोध। ल भन त बाबु इङ्ग्लिसमा आमालाई के भन्छ भने त मम भन्छ, मम। यो त मिल्यो, राम्रै पढ्दो रहेछ भन्छ नि। ए इङ्ग्लिसमा आमालाई मम भन्छ भने सानी आमालाई के भन्छ भनेर सोद्धा त सानी आमालाई मिनिमम भन्छ अरे। अनि ठुली आमालाई नि भने त ठुली आमालाई म्याक्सिमम रे। अनि सौतिनी आमालाई नि भने त सौतिनी आमालाई ट्याक्सी मम रे। किन ट्याक्सी मम भने त ट्याक्सी चढेर आउँछ सौतिनी आमा, त्यही भएर ट्याक्सी मम रे। यस्तो बच्चा। अनि मैले त्यो बाबुलाई सोधेँ फेरि, बाबु अरू के आउँछ तिमीलाई भने त मलाई हिसाब त खरार रही। ए हिसाब खरार रही, खरार रही। ल त्यसमै हिसाबको सानो एउटा प्रश्न सोध्छु है त तिमीहरूले, एउटा होइन तिनवटा तिनवटा गर्न थाल्यो। ल पख पहिला एउटा नि सोध्छु भने, ल भन त बाबु हिसाबमा सजिलो प्रश्न तिमीलाई, हिसाबमा दुई दुना कति हुन्छ भनेर सोध्या त दुना ठुलो ठुलो भयो भने त तेरो बाउ टपरी नै हुन्छ नि। अचम्मको लाग्यो। अनि फेरि मैले सोधेँ बाबु यो खालको हिसाब होइन, तिमीलाई मैले गुणाङ सोधेको के, गुणाङको प्रश्न भन न, जवाब भन न, गुणाङको जवाब भन। लाएर गुणाङमा 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना कति हुन्छ बाबु भनेर सोधे त यसो गरेर गुन्न थाल्यो, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना भनेर मलाई पुलुक्क हेरेर साले सजिलो जति आफू भनेर गाह्रो मलाई सोध्छस्, उल्टो मलाई पो गाली गर्ने। अचम्मको लाग्यो मलाई बच्चो। अनि मैले सोधेँ अर्को के आउँछ अरे बाबु तँलाई? मलाई विज्ञान र साइन्स त दुइटै खरार रही गर्नु थाल्यो। ए विज्ञान पनि साइन्स पनि आउँछ, विज्ञान साइन्सै आउँछ। यसलाई विज्ञानको प्रश्न सोधेर चाहिँ मुखमा बुझो लगाइदिनु पर्यो भनेर मैले त्यो बाबुलाई सोधेँ, ल भन त बाबु विज्ञानमा विज्ञानले पत्ता लगाएको रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ भनेर सोधा त आँपमा कोया मकैमा खोया पाइन्छ। मिल्न पनि मिलेको छ। यसलाई अर्को घुमाएर सोध्नु पर्यो प्रश्न भनेर मैले फेरि त्यो बाबुलाई सोधेँ, बाबु यो तेरो बाउ नभनिकन मिठो जवाफ देऊ न है भनेर। ल ल सोध। ल ठिक छ भन त, हेर न्युट्रनको सिद्धान्त अनुसार रुखमा फलेको फल माथि नगइकन किन तल झर्छ भनेर सोध्या त तेरो बाउ खाने मान्छे सबै तल हुन्छ त कता माथि जान्छ? अचम्म लाग्यो बच्चो त। अब यो बाबुलाई सकिँदैन रहेछ भनेर हार खान थालिसकेँ। त्यसले हार खाला भने मैले हार खान थालिसकेँ। अनि मैले सोधेँ अर्को के आउँछ अरे बाबु भने नेपालको इतिहास आउँछ, इतिहास। ए इतिहास आउँछ, ए मजाले आउँछ भने। अब यसलाई इतिहासको प्रश्न सोधेर टुङ्ग्याइदिनु पर्यो, सकिँदैन भनेर त्यो बाबुलाई मैले सजिलो प्रश्न सोध्छु अनि राम्रो जवाब दिएर जाओस् भनेर त्यो सोधेँ बाबुलाई। ल भन त बाबु, इतिहासमा हाम्रो नेपालको इतिहासमा वीर बलभद्र कुँवर नालापानी किल्लामा कसरी लडेका थिए भनेर सोध्या त तेरो बाउ बाँध फुटेर हिलोमा चिप्लेर लडेका थिए। मान्छे कसरी लड्छ थाहा छैन तँलाई साले मुला साग खेल्छस् गरेर उठ्न थाल्यो। बाबु खेल्दिनँ बस भनेर बसाएँ।
अनि अर्को एउटा सोध्छु अनि जाऊ है बाबु भने सोध सोध सोध, ल ठिक छ बाबु। अर्को एउटा हेर, नेपालको इतिहास सोचेर जवाब दियो है भने सोध्न सोध सोधिहाल्नु भने। अनि मैले त्यो बाबुलाई सोधेँ, ल भन त बाबु, नेपालको इतिहासमा श्री 5 बडा महाराजा धीराज पृथ्वी नारायण शाहले काठमाडौँ उपत्यकामा पहिलो पाइला राख्न साथ के गरी बक्स्यो भनेर सोधे त तेरो बाउ दोस्रो पाइला राखी बक्स्यो। यस्ता यस्ता विद्यार्थी पनि भेट भएको थियो दर्शक महानुभावहरू। त्यसकारणले आजकलको बच्चाहरूलाई केही प्रश्न सोध्नुभन्दा पहिले आफै तयार भएर सोध्नुपर्ने रहेछ, न त तेरो बाउ र उल्टो सुल्टो त खाइरहनु पर्ने। अर्को एकजना मेरो साथी, टोलको एकदमै मोटो साथी हुनुहुन्छ, उसको पनि त्यस्तै घटना। एक दिन साह्रै जिउ मोटायो भनेर अस्पतालमा चेक गर्न जानुभएछ। यो दुब्लाउने जुक्ति सोच्नु पर्यो, अब डाक्टरलाई दुब्लाउने जुक्ति सोध्नु पर्यो भनेर 500 रुपियाँको टिकट काटेर डाक्टरकोमा जानुभएछ। डाक्टर कहाँ गएर यसो जचाउनु भएछ, डाक्टरले यसो हेर्नुभएछ, किन आउनुभयो? डाक्टर साहब म एकदमै मोटाएँ, मलाई यो दुब्लाउने औषधि केही दिनु न, साह्रै मोटो भएँ म। ए तपाईँ त्यो डाक्टरले, ए तपाईँ चिन्ता गर्नु पर्दैन, दुब्लाउन केही गाह्रो छैन, बिहान दुईटा रोटी बेलुका दुईटा रोटी खानुहोस्, स्लिम हुनुहुन्छ भनिदिनु भएछ डाक्टरले। पुर्जी हातमा बोकेर हस् डाक्टर साहब भनेर सट्ट बाहिर निस्केछ साथी। बाहिर निस्केपछि यसो सोचेछ, ओहो डाक्टरलाई एउटा कुरा त सोध्नै बिर्सेँ मैले भनेर फेरि भित्र गएर डाक्टरलाई पुर्जी देखाउँदै, डाक्टर साहब यो दुईटा रोटी बिहान दुईटा रोटी खा त भन्नुभयो, तर यो रोटी भात खाइसकेपछि खाने कि भात खानुभन्दा अगाडि खाने भनेर सोध्नु भएछ। यस्ता साथीहरू पनि छन् मेरा।
ताली सुरेन्द्र केसी मुला साग दाईको लागि। उहाँको सङ्गतमा त्यस्ता त्यस्ता विद्यार्थी र त्यस्ता साथी किन परे भने सुरेन्द्र दाईको पहिले पेट मोटो थियो, पेट ठुलो थियो बुढी। मैले भने दाई पेट ठुलो भयो, यो त ठिक भएन, अलिकति घटाउनुहोस् भने। ए भयो कसरी घटाउनु भयो? दाई गेम खेल्नुहोस् न, गेम खेल्नुहोस्, गेम खेल्यो भने घट्छ भनेको। खेले गेम खेलेर घट्दो रहेनछ भाइ। मैले भने कति एकछिन खेल्नुहुन्छ? कहाँ एकछिन भाइ, 3-3 घन्टा खेल्छु म हरेक दिन बुढीको गाली खाइ खाइ, तै पनि घटेन पेट। मैले भने के गेम खेल्नुहुन्छ दाइ भनेको क्यान्डी क्रस अरे। त्यो सङ्गत गुनाको फल भने यही हो दाइ। हाम्रो सङ्गतमा आउनुभयो दाइ, चिटिक्क परिसक्नुभयो अहिले।